आफूले आत्मानन्द बोध गर्ने अनि भुले भड्केका आत्माहरूलाई त्यो दिव्य आनन्द ब्रह्मानन्द सम्झाएर जागृत गराउने त्यो तागत कोसँग छ? ब्रह्म सृष्टिसँग छ। निज नाम सोई जाहिर हुआ जाकी सब दुनी राह दिखत मुक्त देशी ब्रह्मांड को आए ब्रह्म आत्म सत। ब्रह्म आत्मा त जगतलाई मुक्ति दिनेवाला त्यो अनन्त ब्रह्म ज्ञान लिएर अखण्ड धामको ज्ञान लिएर आएको आज तिमीले यसरी भुलेर बस्नु यो ब्रह्म सृष्टिको स्वभाव होइन। कसरी ब्रजमा आएका थियौ, कसरी रासमा खेलेका थियौ, हामी हर समय व्यवहार थियो, छोराछोरी थिए, पति थिए, देवर जेठाजु थिए, नन्दा आमाजु थिए, तर मन कहाँ लाग्थ्यो? कृष्णमा। गोपीको मन कहाँ थियो? हर समय हर कृष्ण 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 व्यवहार थियो सब, तर मन जसरी आमा घरमा कोक्रामा नानी छोडेर जानुभएको छ भने बजारमा रङ्गमञ्च छ, आनन्द छ। ओहो, त्यो आनन्द हेर्दा हेर्दै पनि कहाँसम्म मन कहाँ छ? कोक्राको बालकमा जसरी आमाको मन छ, हो त्यसै गरी देख देखाई दुनिया जैसी पराक्षरातीत के वासी छन त छ संसारमा रम्दैछ खेल्दैछ। सुखदेवजीलाई वेदव्यासजीले पढाउन पठाउनु भएछ गुरुको राजा जनक। जनक राजाका दरबारमा गएको त सुखदेवजी त जन्मिने बित्तिकै जङ्गलमा भाग्ने सुखदेव के देख्छन्? राजा जनक त पुरा अप्सराहरूलाई नचाइराखेका छन्, गन्धर्व गाइराखेका छन्, हो ऊ पनि बडो आनन्द लिइरहेका छन् राजा जनक। सुखदेवजीले सोच्नु हो, वेदव्यास मेरा पिता ब्रह्मज्ञानी भनेको कहाँ पठाए, कस्ता गुरुका पासा पठाए, यो आसक्ति राजा मायामा भुलेको राजाको पासा पठाएछन्, म जान्छु। जस्तो निक्लिँदै थिए सुखदेवजी त्यहाँबाट, राजालाई थाहा थियो सुखदेवजी आएको देखेर नै जनकले उतापट्टि पुरा इन्ट्रेस्ट देखाउनु आएको थियो। हतार ब्राह्मणदेव पक्नु पक्नु पक्नु, आसनबाट सिंहासनबाट उठेर राजा जनक दौडेर गएर पाउ पक्रिनुहुन्छ। ब्राह्मणदेव मेरो घरमा आउनुभएको हजुर खाली हात जान पाउनुहुन्न, यसो केही त खाएर जानुहोस्। उनले भने भइगयो, तिमीले भनिहाल्यौ, फेरि मेरो पिताजीले पठाएको हो, त्यसैले बस म यसो भोजन चाहिँ गरेर जान्छु, तर म बस्दिनँ, गइहाल्छु। राजा जनकले बनाउन लगाएको थियो राजसी भोजन, 84 व्यञ्जन, सारा 84 व्यञ्जन वरिपरि पस्किएको छ। ब्राह्मण देव, ब्राह्मण कुमार, बडो स्वाद लिइलिकन खानुहोस् है भनेर आफै चमर डोलाउन थाल्नु भएछ। को? राजा जनक। जनक राजा सुखदेवजीलाई चमर डोलाउँदै हुनुहुन्छ, बडो आनन्द लिएर खानुहोस् है, सुरु गर्नु। सुरु भयो खान। भन्नुभएछ ब्राह्मण कुमार एउटा कुरा चाहिँ विचार गरेर खानु ल भन्नुभएछ। के विचार हजुर भनेको त उँभो चाहिँ यसो हेर्नु अनि खानु ल भनेको त माथिबाट त एउटा बडो मनको ढुङ्गा झुन्ड आएको छ, एउटा सानो तेन्द्रोले अडियाएर सानो एउटा डोरीले खस्न सक्छ, होस गरेर खानु होला भनेको त यस्तो सुखदेवजीले त यस्तो भ्याए बटार बुटोर पारेर गामगुम खाएर अब जुर्को उठेर कुदेछन्। अब पर गएर मात्रै सास फेरेछन्, हात धुवाउन पुग्नु हो राजा जनक। गुरुदेव रुचि भयो नि? अँ भयो, सबै खाली भयो खानेकुरा, केही थालीमा केही पनि रहेन, खाली भयो। भइगयो। त्यसो भने हजुरको पिताजी वेदव्यासजीलाई पनि मेरो सम्झना सुनाइदिनु है, पठाइदिनु भएछ। वेदव्यासजीको पासमा गएर सुखदेव बज्रिन्छन्, कस्ता माया मोहमा फसेका पासमा पुर्याइदिनु हो गुरुदेव पिताजी मलाई। त्यहाँ गएर मैले के ज्ञान पाउनु? पुरा अप्सरा नाचेका छन्, गन्धर्व गाएका छन्, उनी मस्त छन् राजा, त्यस्तामा गएर मैले के ज्ञान पाउनु जो जन्मिने बित्तिकै जङ्गलमा भाग्नेवाला सुखदेव। पिताजीलाई गाली गर्दै थिए, बाबु केही पाएनौ? अह केही पनि भेटिनँ मैले त।
के चाहिँ गरेर आयौ त त्यहाँ? अह, केही गरिन। केही नगरी आयौ त भनेको त बस भोजन चाहिँ गरेर आएँ भनेछ। सुन्नुहोस् है, शुकदेवजी के भन्नुहुन्छ? बस भोजन चाहिँ।